सम्पूर्ण मित्रहरू, फेरि पनि म स्टिफन बान्तवा अगाडि उपस्थित भएको छु। विशेष गरेर आज म घरबाट निक्लिराखेको छु अनि ओरेन्जभेल्ली दार्जिलिङबाट म दार्जिलिङतर्फ गइराखेको छु। त्यसले गर्दाखेरि आजको भ्लग हाम्रो दार्जिलिङसम्म ओरेन्जभेल्लीबाट हामी हिँड्यौँ। अब कोही बेला देखाउनु त खोलासम्म मात्रै छ यो। अनि अब मान्छे चाहिँ कतिले चाहिँ बिर्सेर चाहिँ पर खोलासम्म जान्छ, फेरि फर्केर आउँछ। तर खोलासम्म चाहिँ अहिले उयो बनेको छैन, ब्रिज नबनेको कारणले गर्दा जानु चाहिँ यो उकालो जानुपर्छ। यहाँबाट चाहिँ हामी रिसियाट भेट्छ, सिधा यताबाट चाहिँ कन्फ्युजन नभइकन उकालो बाटो जानुपर्छ। यो उकालो ओरेन्जभेल्ली बाटो सट्टै आइसकेपछि चाहिँ म नेपाली बाटो उकालो जानुपर्छ। विशेष मैले यो चाहिँ नयाँ मान्छेहरूको लागि भन्नु गइराखेको छु, जो चाहिँ
वर्षायामको पानीले बाटो बिगारेको छ।
सबै बाटोबाट आइसकेपछि यो चाहिँ पिपली घुम्ती भन्छ। यो चाहिँ अलिकति अप्ठ्यारो हो। नयाँ आउनेहरूलाई चाहिँ गाडीमा चाहिँ विशेष घुमाउनै साह्रो पर्ने यो हो। यहाँ हेर्नुहोस्, यस्तो घुमाउनु पर्छ गाडीवालाहरूलाई चाहिँ, नयाँहरूलाई चाहिँ। रिसियाट स्कुल हो यो चाहिँ रिसियाट हायर सेकेन्डरी स्कुल। यो स्कुलले अहिलेसम्ममा गोल्डन जुब्ली पनि मनाइसकेको छ। इस्टाब्लिस भएको 1967मा। अहिले हामी आउँदै थियौँ, आउँदा आउँदा यहाँ फेरि बिहान निक्लिँदाखेरि अलिकति उज्यालो होला जस्तो लागेको थियो, तर आज अलिकति हतार भएको कारणले गर्दाखेरि हामीले बिहान नास्ता घरबाट नगरिकन आएको। अनि यहाँ आउँदाखेरि तातो तातो गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन जिटिएद्वारा बनाएको। यहाँ तल चाहिँ गङ्गामाया पार्क, जो चाहिँ टुरिज्म पोइन्ट हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ यहाँ अहिले जिटिएबाट बनाउँदैछ। यहाँ तल ऊ त्यो बनाइरहेको थियो, यहाँनिर मुस्लिम व्यापारी अहिले चलिरहेको छ। यहाँ बहिनीहरू, यहाँ एम बहिनीहरूको दोकान यहाँ छ साथीहरू। यहाँ मोमोहरू पाउँछ। यहाँ के हो बहिनी हो? यो चपहरू काँक्राहरू पनि पाउँदो रहेछ। यो चाहिँ यो बाई अर्ग्यानिक हो, एकदमै बहिनीहरूको है, यहाँ भएको एकदम राम्रो पाउँदो रक गार्डन हो। अनि यहाँ रक गार्डनमा अहिले विभिन्न ठाउँबाट पर्यटकहरू आएर यो प्राकृतिक सुन्दरताको मजा लिइराखेको छ यहाँहरूले। यहाँ टिकट काउन्टर छ, यहाँदेखि तपाईँहरू आउनुभयो भने यहाँबाट चाहिँ दार्जिलिङ सिधै जान्छ, यो बाटो पनि दार्जिलिङ जान्छ। तर बाबा ढुङ्गाहरू हेर्नु, के राम्रो है। आज हामी ओरेन्ज भ्यालीबाट म र अनमोल आएको छौँ बजार। बजार भन्दा चाहिँ बजारमा चाहिँ यहाँ म अहिले गान्धी रोडमा छु। यहाँ झोडामाथि नवीन ग्राम गान्धी रोडमा। यहाँ चाहिँ मेरो बहिनीको घरमा गइराखेको छु, काम लिएर आएको। यहाँ आइपुगेँ। फाइनली म आफ्नो डेस्टिनेसनमा आइपुगेँ। म यहाँसम्म आएको। ल ओके। विशेष गरेर म आज ओरेन्जभेल्लीबाट हाम्रो यहाँ बहिनीकोसम्म आएको थिएँ। म फाइनली आइसकेँ।